जय श्रमदान। ल तपाईहरुले देखिरहनु भएको छ होला, आज चाहिँ यहाँनिर हाम्रो 96 वर्षका हाम्रो बाजे, मेरो माले बाजेको मैले हिँड्ने बाटो चाहिँ एकदम राम्रो बनाइदिएको छु। किनभने तपाईहरुले अघि देखिरहनु भएको थियो होला, यो एकदम खराब बाटो थियो यहाँनिर हिँड्नुको लागि। अहिले चाहिँ हेर्नु होला एकदमै यत्तिको बनायो भने चाहिँ जे होस् बाटो हिँड्नको लागि पनि सहज हुने भयो। हेर्नु होला है, ल हेर्नु होला है। यसरी चाहिँ मैले माथिसम्म नै आज यहाँनिर श्रम गरेको छु होइन। जय श्रमदान, सम्पूर्ण नेपालीले श्रमदान गर्न सिकौँ। 96 वर्षका हाम्रो बाजेले गर्नुभएको यो है, हेर्नु होला यस्तो मकैहरू फलाइरहनु भएको छ र पनि अझै पनि एकदम तन्दुरुस्त हुनुहुन्छ। तर अलिअलि अब 96 वर्षका बाजे वृद्ध भइसक्नुभयो, अलिअलि समस्या त भइहाल्छ। र विशेष गरी यो बाटो, अब यो बाटो चाहिँ एकदम खराब, हेर्नु होला। यो चिप्लो भने कहाँ टेक्ने ठाउँ थाहै छैन। यस्तो ठाउँमा पनि यता बिस्तारै अब घस्रिँदै बिस्तारै लौरी टेक्दै टेक्दै तलतिरबाट गएर उ तलतिर बाटोतिर यतातिर गएर घाँस काटेर एउटा गाई पाल्नु भएको छ, गाईलाई घाँस दाउरा के के सोथरहरू काटेर ल्याउनुहुन्छ होइन। अब यस्तो देख्दाखेरि आफ्नो मन कसो नरोला हेर्नुहोस् न। हामी नेपालीले नेपालीलाई सपोर्ट गरेनौँ भने हेर्नु होला त झन् उहाँ त मेरो माली बाजे हो। त्यसो भएको कारणले गर्दाखेरि मैले देख्नु नसकेको कारणले गर्दाखेरि यो सरसफाइ गरिरहेको छु, हेर्नु होला। र हाम्रो सम्पूर्ण नेपालीहरूले पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र जय श्रमदान, जय श्रमदान, जय देश, जय विकास। विकास गर्नको लागि यसरी हेर्नु होला। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईहरुमा आज उपस्थित भइसकेको छु र यो भिडियो हेर्नु बित्तिकै तपाईहरुले पक्कै पनि सेयर गरेर साथ दिनुहोला। आज चाहिँ म यहाँनिर 96 वर्षका एक बा बस्नुहुन्छ, उहाँको हिँड्ने बाटो चाहिँ एकदम खराब भएको कारणले एकदम हिँड्नु पनि हिँड्दाखेरि चिप्लेर लडिने 96 वर्षका बा कसरी हिँडिरहनु भएको छ भन्ने कुरा म तपाईहरुलाई भिडियोमा देखाउनेछु। र त्यो बाटो चाहिँ आज म सरसफाइ गर्नेछु, श्रमदान गर्नेछु। उहाँ हिँड्ने बाटो एकदम खराब छ, त्यसो भएको कारणले पक्कै पनि म त्यो बाटोलाई एकदम मैले सक्ने जति चाहिँ समाधान गर्नेछु। र उहाँ मेरो मावली बाजे पनि पर्नुहुन्छ, उहाँको हिँड्ने बाटो एकदम खराब देखिसकेपछि चाहिँ म आज फेरि पनि उपस्थित तपाईँहरू माझ भइसकेको छु। र पक्कै पनि आम नेपालीहरूले सपोर्ट गर्नुहुन्छ। र अहिले नेपालमा चाहिँ हाम्रो जेन्जी, हाम्रो पुस्ता युवाहरूले, जेन्जी युवाहरूले चाहिँ पक्कै पनि देश विकास गर्नको लागि अघि बढिरहनु भएको छ। करप्सनलाई स्टप गर्नको लागि देशभरि उहाँहरू खटिरहनु भएको छ, आफ्नो ज्यान गुमाइरहनु भएको छ। सम्पूर्ण हाम्रो जति पनि ज्यान देशको लागि ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र उहाँको आत्माले शान्ति पाओस् पनि भन्न चाहन्छु भन्दै आज चाहिँ म यहाँनिर 96 वर्षका हाम्रो बाजे हुनुहुन्छ, उहाँ हिँड्ने बाटो चाहिँ म एकदम श्रमदान गरेर एकदम बबाल रमाइलो तरिका, एकदम राम्रो तरिकाले म बाटो बनाउने छु। र आजको मेरो श्रमदान चाहिँ एकदम भव्य र सभ्यका साथ म आफूले सफल भएको पनि म आफूलाई ठान्दछु। त तपाईँहरूले साथ सपोर्ट दिनुहोला। र यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ होला एकदम यस्तो बाटो छ कि यहाँनिर हेर्नु त कसरी हिँड्नुहुन्छ होला बाजे, हेर्नु त यस्तो चिप्लिरहेछ, यस्तो बाटो छ, यस्तो बाटोमा यस्तोमा यस्तो पिलित पिलित गर्छ। यस्तो बाटोलाई चाहिँ आज म यस्तो बाटोमा कसरी हिँडिरहनु भएको छ होला हेर्नु होला। यो बाटो कस्तो छ अहिले र म भरे कस्तो बनाउँछु तपाईँहरूले हेर्नु होला। हेर्नु होला यस्तो खराब बाटो छ। अब यसलाई चाहिँ एकदम बबाल तरिकाले एकदम राम्रो तरिकाले म आजको यो बाटोलाई बनाउने छु र बाटो सरसफाइ पनि बबालै हुनेवाला छ, हेर्नु होला। ल हेर्नु होला यतातिर यस्तो थियो, अब यस्तो अहिले चाहिँ अब यस्तो भइसकेको छ, हेर्नु होला। यति भएपछि हिँड्नको लागि एकदम राम्रो। 96 वर्षका हाम्रो बाजे, वृद्ध बाजेलाई चाहिँ अब यहाँ हिँड्नुको लागि कति असहज भइरहेको होला। अझै पनि घाँस दाउरा सोत्तर गाई भैँसी यो सबै कामहरू गर्नुहुन्छ। अझै पनि 96 वर्ष पुगिसक्नु भयो र पनि उहाँले अझै पनि काम गर्नुहुन्छ। तर उहाँ हिँड्ने बाटो चाहिँ यस्तो खराब भएको कारणले गर्दाखेरि मैले अस्तिबाट यो अभियानलाई चाहिँ यो अभियानका साथसाथै पनि यो बाजे यो बस्ने वरिपरि र यो बाटोलाई चाहिँ म धेरैभन्दा सहज हुने तरिकाले निर्माण गरौँ, यसलाई मेन्टेनेन्स गरौँ, यसलाई बाटो बनाउँछु भनेर सोचिरहेको थिएँ। अब यी यतातिर चाहिँ लगभग यतिको भइसकेको छ, हेर्नु होला होइन। अब यहाँ तल चाहिँ विशेष गरी मेन भनेको चाहिँ यहाँनिर हाम्रो बाजे किनभने बारीतिर छिरिरहनु हुन्छ नि त, बारीतिर पनि छिरिरहनु भएको छ। यो बारी सबै एक्लै बाजेले गर्नुभएको, यो तलतिरको यो सबै अझै पनि 96 वर्षका बाजेले हेर्नु होला, हाम्रो बाजेले यति राम्रो राम्रो मकैहरू हेर्नु त फलाइरहनु भएको छ। यस्तो एउटै झाङमा दुई दुईवटा घोगाहरू छ अझै पनि, हेर्नु होला यी, हेर्नु होला यी 96 वर्षका हाम्रो बाजेले गर्नुभएको यो है, हेर्नु होला यस्तो मकैहरू फलाइरहनु भएको छ र पनि अझै पनि एकदम तन्दुरुस्त हुनुहुन्छ। तर अलिअलि अब 96 वर्षका बाजे वृद्ध भइसक्नुभयो, अलिअलि समस्या त भइहाल्छ। र विशेष गरी यो बाटो, अब यो बाटो चाहिँ एकदम खराब, हेर्नु होला। यो चिप्लो भने कहाँ टेक्ने ठाउँ थाहै छैन। यस्तो ठाउँमा पनि यता बिस्तारै अब घस्रिँदै बिस्तारै लौरी टेक्दै टेक्दै तलतिरबाट गएर उ तलतिर बाटोतिर यतातिर गएर घाँस काटेर एउटा गाई पाल्नु भएको छ, गाईलाई घाँस दाउरा के के सोथरहरू काटेर ल्याउनुहुन्छ होइन। अब यस्तो देख्दाखेरि आफ्नो मन कसो नरोला हेर्नुहोस् त। हामी नेपालीले नेपालीलाई सपोर्ट गरेनौँ भने हेर्नु होला त, झन् उहाँ त मेरो माली बाजे हो। त्यसो भएको कारणले गर्दाखेरि मैले देख्नु नसकेको कारणले गर्दाखेरि यो सरसफाइ गरिरहेको छु, हेर्नु होला। र हाम्रो सम्पूर्ण नेपालीहरूले पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले हाम्रो देश नेपालमा चाहिँ एकदम चाहिँ जेनजी युवाहरूले चाहिँ आफ्नो जोस र जागर देखाइसकेको छ। हाम्रो भ्रष्टाचारी नेताहरूको तहस नहस भइसकेको छ। कसरी लुकी छिपी बसिरह होला, कसरी कोही भागिरहेछ, कोही दुबईतिर भाग्दैछ अरे, कोही हाम्रो जेनजी युवाहरूको जोस र जागर देखिसक्नु भएको छ। अब तपाईँ देखिसक्नु भएको छ। अब यी नेता भ्रष्टाचार नेता पनि के भन्ने, यो भ्रष्टाचारहरू अब धेरै दिन टिक्न सक्दैन। अब देश चलाउने भनेको हामी जस्तो युवाहरूले चलाउनुपर्छ र युवा चुन्ने अब तपाईँहरूको हाम्रो वृद्ध बाजे आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूले यसरी दुःख नपायोस्, दुःख नपाउनु। तपाईँ हामीले त दुःख पाइसक्यो र हाम्रो वृद्ध आमा बाजे बोजूहरूले पनि दुःख पाइरहनु भएको छ। यो दुःखलाई चाहिँ कसरी समाधान गर्ने, देशलाई कसरी अघि लैजाने भन्ने तर्फमा हामी पक्कै पनि अब अगाडि बढ्नुपर्छ। र हाम्रो जेनजी टिमले चाहिँ अहिले यो करप्सन गर्नेहरूको तहस नहस गरिसकेको छ। अहिले एकदम भागा भाग छ। हाम्रो जेनजी टिमले कसरी धुबी हानिरहेछ, कसरी उचाली पछाडि कसरी गुहार मागिरहेछ, यिनीहरूलाई यतिले पनि पुगेको छैन। अझै पनि यिनीहरूलाई भकुर्नुपर्छ यो देशबाट नाङ्गे झार बनाएर, जुत्ताको माला लगाएर, कालो मुसो बनाएर यो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ देशबाट सदाको लागि खारेज गर्नुपर्छ र अनि मात्र हाम्रो देश नेपाल विकास हुन्छ। र विकास गर्ने मान्छेलाई सही तरिकाले हामीले पक्कै पनि चुन्छौँ र चुन्नेछौँ। अब यी नेता भ्रष्टाचारहरूको अब दिन सकियो। जेनजी टिमले चाहिँ यत्रो जोस जागर देखाइसकेको छ। हामी पनि सपोर्ट छौँ जेनजी टिमको लागि, जेनजीको लागि। हामी जहिले पनि यो ज्यान पनि यो देश नेपालको लागि बलिदान दिन पनि हामी अगाडि छौँ, जहिले पनि तयार छौँ भन्दै हामी चाहिँ तपाईँहरूलाई साथ सपोर्ट गर्दै अहिले चाहिँ हामी यसरी यहाँनिर छौँ। र बाँकी अब यहाँ तल यो हामी गर्नेछौँ है। हेर्नुहोला सबैले यो भिडियो हेरेर सेयर, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला भन्न पनि तपाईँहरूलाई म चाहन्छु। जय देश, जय नेपाल, जय जेनजी टिम। ल मामाले चाहिँ यहाँनिर घाँस काट्नु हुँदैछ। यो बाटो अब सरसफाइ गर्नुको लागि यो बाटो हिँड्नु एकदम खराब हो कि मामा?
हत्तेरीका बाटो त लेखको बाटो हो कि यो? यहाँ चाहिँ अलिकति
अब ठिक हुँदैछ नि हो कि मामा?
अब चाहिँ ठिक।
अब ठिक भयो होइन? ल त पुरै राख्नु, म यहाँ तास्दै गर्छु।
ल ल ल
ल हेर्नु होला है, अब हिँड्नको लागि यसरी सजिलो हुन्छ, हेर्नु होला है। जय श्रमदान, जय श्रमदान, जय देश, जय विकास। विकास गर्नको लागि यसरी हेर्नु होला बाटो। जय श्रमदान। ल तपाईँहरूले देखिरहनु भएको छ होला, आज चाहिँ यहाँनिर हाम्रो 96 वर्षका हाम्रो बाजे, मेरो माले बाजेको मैले हिँड्ने बाटो चाहिँ एकदम राम्रो बनाइदिएको छु। किनभने तपाईँहरूले अघि देखिरहनु भएको थियो होला, यो एकदम खराब बाटो थियो यहाँनिर हिँड्नुको लागि। अहिले चाहिँ हेर्नु होला एकदमै यत्तिको बनायो भने चाहिँ जे होस् बाटो हिँड्नको लागि पनि सहज हुने भयो। हेर्नु होला है, ल हेर्नु होला है, यसरी चाहिँ मैले माथिसम्म नै आज यहाँनिर श्रम गरेको छु होइन। जय श्रमदान, सम्पूर्ण नेपालीले श्रमदान गर्न सिकौँ भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। जय श्रमदान, जय देश, जय नेपाल।